नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको संविधान विशेषमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ राजकुमार लेखी। उहाँ जनजाति महासङ्घका पूर्व अध्यक्ष हुनुहुन्छ। त्यस्तै अहिले जो थारू कम्युनिटी जसरी आन्दोलनमा क्रियाशील छन् त्यसको एक अगुवा र यसको अभियन्ता, एडभोकेसी पनि गरेर लामो समयदेखि उहाँ क्रियाशील, यो जातीय हित र क्षेत्रीय हितमा क्रियाशील एक व्यक्ति। त्यस्तै राजेश ऐराज, यो मधेसका सवालमा राम्रो जानकारी राख्ने एउटा पत्रकार। उहाँहरूसँग आज म नेपाल लामो समयदेखि बडा अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेको छ। भोलि असोज 3 गते संविधान घोषणा हुँदैछ, तर 1 महिना 7 दिनदेखि मधेस क्षेत्र पूर्व मेचीदेखि पश्चिम महाकाली क्षेत्र बन्द छ। यस क्रममा ठुलो सङ्ख्यामा जनधनको क्षति भएको छ, तर राजधानीमा बस्ने शासकहरूलाई त्यति छोएको जस्तो महसुस भएको छैन। तर यस अवस्थामा जो संविधान जारी हुँदैछ, अब यसपछि उत्पन्न हुने प्रतिक्रिया र त्यसपछि के राजनीतिक स्थायित्व प्रदान होला लगायतका समसामयिक नेपालको पछिल्लो विकास भएको राजनीतिक घटनाक्रमलाई समेत जोडेर उहाँहरू द्वयसँग म कुराकानी गर्नेछु। सर्वप्रथम उहाँहरू द्वयलाई स्वागत गर्छु। स्वागत छ यहाँहरू द्वयलाई।
धन्यवाद।
जुन अवस्थामा मुलुक पुगेको छ, तपाईँ यो मुभमेन्टमा क्रियाशील पनि एउटा व्यक्ति, पुरानो पत्रकार पनि म भन्छु, यो कुन त्यस्तो समस्या छ जसका कारणले समाधानको कुरा गरौँ न, त्यसपछि अरू विषय पनि कुरा गरौँला। कुन त्यस्तो विषय छ जसका कारणले बिचको केही बाटो निकाल्न सक्ने ठाउँ छ? किनभने भोलि संविधान घोषणा हुँदैछ, तपाईँहरू वार्ता छलफल यस्तो शासक पक्षसँग नै बस्नुभयो, विभिन्न समुदायहरूसँग तपाईँहरू बसिरहनु भएको छ, त्यो अलिकति बताइदिनुहोस् त, अनि म थप विषय उठान गर्छु प्लिज।
हेर्नुहोस्, अहङ्कार त्याग्नु हो भने, षड्यन्त्र गर्न छोड्नु हो भने, तपाईँको सोच सकारात्मक राख्नु हो भने सबै कुरा मिल्छ, समाधान हुन्छ। यो कुनै पुरा गर्नै नसकिने, सम्बोधन गर्नै नसकिने त्यस्तो विषय नै होइन।
अहिले त्यो शासक पक्षसँग जो कुरा हुँदा त उनीहरूको तपाईँहरू बिच चाहिँ केमा मेल केमा खान सकेन जसका कारणले यो समाधान निस्केन? अब बडा अप्ठ्यारो अवस्था मुलुक पुग्या जस्तो देखियो सो हेर्दा।
होइन, तपाईँहरूको माग बेठिक छ, उहाँहरू कहिल्यै भन्नुहुन्न। तपाईँहरूले उठाएका एजेन्डा हामी पुरा गर्न सक्दैनौँ भन्नुहुन्न। अनि तपाईँहरू यो देशबाट अब बाहिर गए हुन्छ, अब तपाईँहरू यो देशका नागरिक हुनुहुन्न त्यो पनि भन्नुहुन्न। अर्थात् 4 दर्जन नेपालीहरूको ज्यान गइसकेको छ। अहङ्कार शासकहरूमा जिउका तिउ छ। सम्भवतः मलाई लाग्छ उहाँहरू अझै अहङ्कारलाई पालेर केही अझै नेपालीहरूको ज्यान लिन खोज्दै हुनुहुन्छ। यो मात्रै कारण हो, अरू केही पनि कारण छैन।
यो भोलिसम्ममा कुनै त्यस्तो सम्भावना देख्नुहुन्छ वार्ता हुने, त्यसबाट कुनै बिचको बाटो निस्कने त्यस्तो सम्भावना छ?
होइन, भोलि नहोला, पर्सि नहोला, एक हप्ता नहोला, 1.5 हप्ता नहोला, तर सम्बोधन नगरिकन मुलुक अगाडि बढ्छ? तपाईँलाई लाग्छ मुलुक अगाडि बढ्दैन? तराईमा बसोबास गर्ने 1.5 करोड नेपाली जनताको आवाजलाई लत्याएर मुलुक कसरी अगाडि बढ्छ? कसरी शान्ति हुन्छ? कसरी टिक्छ यो संविधान? जारी गरेर मात्रै भयो, त्यसलाई कार्यान्वयन कसरी हुन्छ त्यो सोच्नु पर्दैन। त्यसकारण मलाई लाग्छ सम्बोधन नगरिकन मुलुक अगाडि जानै सक्दैन। सम्बोधन गर्नै पर्छ र सम्बोधन गराएरै छोड्छौँ। बरु हामी कति वर्ष लड्नुपर्छ त्यसका निम्ति हाम्रा युवा पुस्ता लड्न तयार छ। तपाईँले आजै सुन्नुभयो होला, हिजै सुन्नुभयो होला, तराईमा हजारौँको सङ्ख्यामा, सयौँको सङ्ख्यामा हरेक गाउँ गाउँमा भोलि 5 बजे, 5:30 बजे, 6 बजेभित्र हजारौँ ठाउँमा यो संविधान मान्दैनौँ भनेर विरोधका थुप्रै कार्यक्रमहरू कालो दिनका रूपमा भोलि कालो झन्डा गाडेर, संविधानलाई जलाएर अनि ब्ल्याकआउट गरेर, बत्ती बेलुका 7 बजेदेखि 10 बजेसम्म बत्ती नबालेर अब तराईमा ठुलो आन्दोलनको आँधीबेहरी सिर्जना हुन्छ।
यो जुन जस्तो यसो तपाईँको कुरा सुन्दा के छ भने भिडन्तको तयारीमा भएको जस्तो देखिन्छ, यसले जो क्षति हुन्छ नि, अब यो त मुलुकलाई एज अ आम नागरिकलाई पीडा हुने विषय भयो। अब यसको कुनै बिचको बाटो चाहिँ छैन त्यसो?
बिचको बाटो त हामी जहिले पनि चाहिरहेका छौँ, समाधानको बाटो त जहिले पनि चाहेका छौँ। त तपाईँले जीवराम भण्डारीले, राजकुमार लेखीले चाहेर भो कि मुलुक हाँक्ने 25 वर्षदेखि ठेक्का लिएका ठेक्केदारहरूले सोच्नु पर्यो, उनीहरूको जिम्मेवारी हो। उनीहरू गम्भीर नभएसम्म, अहङ्कार नछोडेसम्म, दम्ब नछोडेसम्म त कसरी सम्भव छ?
म राजेश ऐराजी, तपाईँ यो मधेसको मुद्दालाई नजिकबाट नियाली पनि रहनु भएको छ। मधेस केन्द्रित दलहरू लामो समयदेखि मुभमेन्टमा छन्। यो तपाईँले जुन अहिले देखिरहनु भएको छ त्यो विश्लेषण सुनौ त, यो मधेसको आन्दोलनलाई हेर्नुपर्छ कसरी र शासक र मधेस केन्द्रित दल बीचको बेमेलको मूल कारण के हो?
अविश्वास र धोका दुईटा शब्द। नेपालका राज्य सञ्चालकहरूले मधेसी समुदायका समस्यालाई मधेसीको समस्या हो, यो नेपालको समस्या होइन भन्ने खालको सोच राखेर राजनीति गर्दै हुनुहुन्छ। उहाँहरूभित्र जुन एउटा बिहेभियर न्युट्रालिटी हुनुपर्ने, शासक भनेका कुनै जात वर्ग समुदायको हुँदैन, ऊ त राज्यको ड्राइभिङ सिटमा बसेको छ, उसले समुदायको आधारमा कानुनको प्रयोग गरिदिनु हुँदैन, उसले चाहिँ म फलानु पार्टीको हो भनेर सोचिदिनु हुँदैन, ऊ त राज्यका सञ्चालक हुन्, राज्यका सञ्चालकले राजधर्म पालन गर्नुपर्छ। र नेपालको राजनीतिक इतिहासमा राज्य सञ्चालकले राजधर्म पालन नगरिदिएको र साम्प्रदायिक सोचबाट राज्यलाई ड्राइभ गरेको र ती सञ्चालकहरू आफूलाई पार्टीमै सीमित राखिराखेको कारणले गर्दा मधेसमा देखिएका समस्या अहिले जुन अवस्था यहाँ हेरिराख्नु भएको छ त्यो चाहिँ प्रधान कारण। म यहाँले दुईवटा उदाहरण दिन्छु। 2008 सालमा नेपालमा मधेसीसँग विभेद भयो भनेर केही नेपाली काङ्ग्रेसकै केही साथीहरूले आफ्ना कुरा राखे नेपाली काङ्ग्रेसमा। उहाँहरूलाई नेपाली काङ्ग्रेसले घर बाहिरको बाटो देखाइदिनु भयो। उहाँहरूले छुट्टै पार्टी खोले, नेपाल तराई काङ्ग्रेस भनेर। अर्थात् 8 सालदेखि लिएर 72 सालसम्म पुग्दा मधेसका समस्याहरू जिउका त्यौँ छन्। आज पनि मधेस अधिकारको लागि आन्दोलित छ र जसलाई यहाँले शासक भन्दै हुनुहुन्छ त्यो शासकको सँगसँगै शोषक पनि रहेछ भन्ने कुरा यहाँहरूले प्रमाणित गर्दै गइरहेको छ। 2050 सालतिर नेपाल सरकारले मधेसी दलसँग एउटा सम्झौता गरेको थियो। त्यो सम्झौतालाई ती छोडिदियो, फेरि 55 सालमा अर्को गर्यो, फेरि 64मा 22 बुँदे र 8 बुँदे गर्यो। हेर्नुहोस्, यो सम्झौताहरू राज्यसँग भएको छ, काङ्ग्रेस, एमाले, माओवादी वा राप्रपासँग होइन। राज्यले आफैले गरेका सम्झौताहरू, राज्यले आफ्नै जनतासँग गरेका सम्झौताहरूमा जहाँ धोका हुन्छ, जहाँ अविश्वास हुन्छ, जहाँ राज्यले आफूले गरेका सम्झौतालाई दबाएर जनतालाई दमन गरेर एक ठाउँमा राख्न चाहन्छ, त्यहाँ यस्ता विभेदका कुराहरू, विग्रहका कुराहरू, अलगावका कुराहरू आउनु स्वाभाविक हो। मधेसका जनता नेपालको कन्टेस्टमा तुलनात्मक रूपमा धेरै जानकार छ, धेरै जागरुक छ। अहिलेको समयमा कुनै पनि जनतालाई दमन गरेर बन्दुक तर्साएर म यो कुरा मान्न लगाउँछु भन्ने कोही शासक वा शोषकले सोध्छ भने त्यो सम्भव छैन। मधेसमा देखिएका समस्या जम्मा दुईटा। एउटा, मधेसका जनताले नेपालभित्र समानता र समन्वय खोजिराखेको छ, त्योभन्दा बढी के पनि खोजेको होइन। एउटा समस्या जनताको तर्फबाट जसले राज्यसँग उम्मिद राखेको छ। राज्यको तर्फबाट के छ भने राज्य सञ्चालकहरू आफूलाई काङ्ग्रेस, एमाले, माओवादीको रूपमा हेर्दैछ, राष्ट्रिय नेताको रूपमा हेर्दैन। त्यो नहेरेपछि, त्यो अनुभूति नगरेपछि राज्य र मधेसी जनताको बिचको दूरी बढेको छ। त्यसमा शिकार भएका छन् मधेस केन्द्रित दलका नेताहरू, जो चाहिँ जनतालाई कन्फिडेन्समा लिएर राज्यसँग सम्झौता गर्छ, फेरि राज्यले धोका दिन्छ, फेरि ऊ मधेसमा जान्छ, गाली खान्छ, फेरि अलि दिन पछाडि त्यो विद्रोहलाई निर्मूल गर्दै, विद्रोहलाई एउटा शान्त पार्दै नेपालभित्रै बस्नुपर्छ मधेसका जनताहरूलाई भनेर फेरि राज्यसँग आउँछ, राज्यले फेरि अर्को कागजका टुक्रा थमाइदिन्छ, फेरि ऊ मधेस जान्छ। मधेसका जनताले पटक पटक ठगिएपछि अब यो संविधानभित्र पनि हामीले ठाउँ पाएनौँ भने कहिले पाउने त भनेर जनता चाहिँ विद्रोहमा ओर्लेको।
जनता विद्रोहमा ओर्ले, तर यो नेतृत्व पङ्क्ति जसले नेतृत्व गरिरहेछ नि मधेसको, म यो पश्चिमको थारू कम्युनिटीको बारेमा म लेखीजीसँग नै म कुरा गरौँला। त्यो कम्युनिटीको नेतृत्व त्यो विभाजनमा जाने सम्भावना कति देख्नुहुन्छ संविधान जारी हुनु पूर्व, आज र भोलिसम्ममा र त्यो तत्पश्चात?
यसो हेर्दाखेरि
यो त राज्यको सञ्चालनमा भर पर्छ। जसले राज्य सञ्चालनको ड्राइभिङ सिटमा जो व्यक्ति, जो पार्टी बसेका छन्, उनका कार्यशैली, उनका सोच, उनका व्यवहार, उनका आउटपुटले भर पर्ने कुरा हो। राज्य भनेको व्यवस्था मात्र होइन, आस्था पनि हो। यदि कोही समुदायलाई यो मेरो राज्य होइन, यो संविधान मेरो होइन, यो शासन प्रशासन मेरो होइन भनेर यदि उसको भित्र मनमा ठाउँ लियो भने राज्यको कुनै अर्थ हुँदैन। किन राज्य भनेको टेरिटोरी मात्र होइन नि त, पपुलेसन हो।
होइन, त्यो नेतृत्व हो, नेतृत्व विषय जो विभाजन हुने, एउटा शासक पक्षलाई सघाउने, अर्को चाहिँ त्यो आन्दोलनरत समुदायकै बिचमा रहिरहने त्यस्तो मधेसी कम्युनिटीको जो नेतृत्व छ नि, त्यसमा विभाजनको तपाईँ कतिको सम्भावना देख्नुहुन्छ?
म त यहाँ के हेर्दैछु भने मधेसी कम्युनिटीको नेतृत्वलाई राजनीतिक इमान्दारीपूर्वक हेर्ने हो भने मधेसबाट 55 स्थानमा नेपाली काङ्ग्रेस जितेको छ, 40 स्थानमा एमाले जितेको छ, 12 स्थानमा माओवादी जितेको छ र सबै मधेसी दल मिलेर 12 स्थानमा छ। भनेपछि जुन पार्टीले बढी भोट ल्याए ऊ बढी इमान्दार हुनुपर्ने होइन र? ऊ बढी जिम्मेवार हुनुपर्ने होइन र? जसले मधेसमा पुग्छन्, मत लिन्छन् र त्यहाँ आफ्ना अभिव्यक्तिहरू दिन्छन्, म तपाईँलाई न्याय दिन्छु, समानता दिन्छु भनेपछि तिनले बढी आफ्नो इमान्दारिता, आफ्ना नागरिकसँगको वफादारिता निभाउनु पर्ने होइन र? सही अर्थमा त काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरूले मधेसका जनतालाई जे भनेर मत लिए र जे गरिदिएन, विद्रोहका त्यही प्रधान कारक हो। मधेसी दलका नेताहरू त राज्य र मधेसी जनताको इच्छाको बिचमा चेपुवामा परेका छन्। उनीहरू कोही पनि चाहँदैनन् अलगाववादको राजनीतिमा जाउँ, कोही पनि चाहँदैनन् मधेसका टेरिटोरी छुट्याउँ भनेर। तर राज्यले बाध्यतामा पार्दै गयो, राज्यले आफ्नो कार्यशैलीहरू, आफ्नो व्यवहारहरू, आफ्नो सोच र संरचनाहरू सुधार गरेन भने विकल्प सधैँ खुला रहन्छ राजनीतिमा।
त्यस्तो सम्भावना पनि तपाईँ देख्नुहुन्छ?
हो, म देख्छु।
म लेखीजीसँग जस्तो अहिले मधेसको खास गरी अब थारू कम्युनिटी माझमी पनि भन्नुहोस् अथवा मधेसको क्षेत्रमा काङ्ग्रेस, एमाले र माओवादीका सभासदहरू निर्वाचित भएका छन् बहुमत सङ्ख्यामा, जो मधेस कम्युनिटीको आफूलाई दाबी गर्छन् त्योभन्दा बढ्ता सङ्ख्यामा। त उनीहरूको जिकिर अनुसार त यो संविधान सभा सार्वभौम छ, त्यो जनताले चुनेका प्रतिनिधि त तिनले बनाएको संविधानलाई त मानिनुपर्छ नि त, किनभने बहुमत त हामीलाई प्राप्त छ, जनताले हामीलाई बहुमत दिएको छ भने यो जबरजस्त जुन मुभमेन्टमा लाने प्रयत्न भइरहेछ यो गलत छ भन्ने दृष्टिकोण शासक वर्गबाट बारम्बार जिकिर भइरहेछ, यसलाई कसरी हेर्ने?
जनताले यो पनि त हेरिरहेछन् जीवरामजी कि उहाँहरू जनप्रतिनिधिको रूपमा त जितेर आउनुभयो, तर अहिले उहाँहरू जनप्रतिनिधिको रूपमा भूमिका गर्दै हुनुहुन्छ कि मरेको लासको रूपमा, कठपुतलीको रूपमा अनि नालायक पात्रको रूपमा, गुलामको रूपमा, दासको रूपमा कुन भूमिका गर्दै हुनुहुन्छ त्यो पनि त जनताले हेर्दैछन्। जनप्रतिनिधिको हैसियत बनाउनलाई उहाँहरूले जे प्रतिबद्धता व्यक्त गर्नुभएको थियो जनताका बीचमा दुईटा संविधान सभाको निर्वाचनमा, त्यो घोषणापत्र त जनताले अहिले पनि हेर्दैछन्, हेरिरहेका छन्। त्यो प्रतिबद्धता अनुसार उहाँहरूले काम गर्नुभयो कि एउटा कठपुतली, एउटा दासको रूपमा भूमिका खेल्नु, त्यो त हेर्दैछन्।
त्यो काङ्ग्रेस, एमाले, माओवादीभित्रका सभासदले
हो, किन होइन?
होइन, उहाँहरूको त घोषणापत्र अनुरूप काम गर्नु पर्यो नि त। पार्टीको व्हिप लागू नभए पनि आदेश त नागेर जान सक्ने अवस्था हुँदैन।
त्यसो भए अहिले तराईमा जुन एउटा आन्दोलन छ, अशान्ति छ, यो अशान्तिलाई, यो आन्दोलनलाई र यो आन्दोलनमा होमिएका जनतालाई तपाईहरूले सबै अधिकार प्राप्त गर्नुभयो, तपाईँलाई सबै अधिकार हामीले दिएका छौँ भनेर किन यो बीचमा त्यो आन्दोलनलाई शान्त गर्न एकजना जनप्रतिनिधि फर्स्ट लाइनका लिडरदेखि पहिलो नेतादेखि चौथो पाँचौँ दर्जाको नेताहरू किन जान सक्नुहुन्न? यो आन्दोलनलाई साम्य गर्न किन जान सक्नु भएन? यो 1 महिना 7 दिनमा को गयो मलाई देखाइदिनुहोस्। त्यसो भए जनप्रतिनिधिले त्यो हैसियत राख्नुपर्छ कि पर्दैन? यसको अर्थ के हो भने उहाँहरू जनप्रतिनिधिको हैसियतमा होइन, गुलाम, कमारा, रैती प्रजाका रूपमा भूमिका खेल्नुभयो। त्यो हिम्मत छैन उहाँहरूमा जान जनतामा।
त हिजोको त्यो निर्वाचित संयन्त्रलाई त्यही रूपमा मात्रै व्याख्या गर्ने त?
अब जनतालाई सोध्नुहोस्, जनताले के भनिरहेका छन्?
मेरो कुरा विश्वास हुँदैन, जनताले सोधे भयो
त यो पछिल्लो जुन विकास भएको अवस्थाले नि यो दुई पक्षीय भिडन्तका कारण यो प्राप्त उपलब्धि गुम्यो भने त झन् अर्को अप्ठ्यारो असहज अवस्थामा पुग्ने भयो नि त। अब यस बारेमा त हुन त नेतृत्व बढ्ता झन् जो शासक छ झन् बढ्ता त्यो जिम्मेवार हुनुपर्ने, तर यो उपलब्धि उपलब्धि भनेर बारम्बार नेतृत्व पङ्क्ति भन्ने गर्छ नि, यस उप कसरी हेरिनुपर्छ लेखीजी?
त मलाई बताइदिनुहोस्, जनतालाई बताइदिनुहोस् के उपलब्धि हामीले हासिल गर्यौँ, के उपलब्धि प्राप्त गर्यौँ हामीले यो नयाँ संविधानबाट। थारूले, मधेसीले, दलितले, मुस्लिमले, आदिवासी जनजातिले के के उपलब्धि प्राप्त गर्यो मलाई बताइदिनुहोस् त।
होइन, अब नेतृत्व के भन्छ बारम्बार भने सङ्घीयतामा मुलुक गयो यसलाई उपलब्धि मान्छ, गणतन्त्र आयो यसलाई उपलब्धि मान्छ, धर्म निरपेक्ष भयो यसलाई उपलब्धि मान्छ, समावेशी छ, समावेशी चरित्र छ, आरक्षणका कुरा, यी तमाम मुद्दालाई बारम्बार सेल गरेको नाराहरू यही नै हो।
यो त के हो भने तपाईँ एउटा गरिबलाई गरिबको नाम धनबहादुर राखिदिनुहोस्, ऊ गरिब छ तर नाम धनबहादुर छ, त्यस्तै कुरा हो। मलाई बताउनुहोस् कि सम्पूर्ण आदिवासी जनजाति, दलित, मुस्लिम, मधेसी, थारू, उत्पीडित सबैले उठाएको माग समावेशी समानुपातिक रोजगारीको प्रतिनिधित्वको माग किन लत्याइयो? सङ्घीयता भनियो, 10 वर्षदेखि 12 वर्षदेखि सङ्घीयताको रटान लगाइयो, सङ्घीयताको घाँटी रेट्ने काम किन गरियो? त्यसकारण यो भन्ने कुरा मात्रै हो, अधिकार केही पनि छैन, जनता सन्तुष्ट छैनन्।
यो जारी हुन लागेको जुन संविधान छ नि, यो अधिकारका सवालमा यसको राम्रा पक्ष केही पनि छैन भन्ने तपाईँको आशय
हैन? गणतन्त्र भनियो, लोकतन्त्र भनियो, सङ्घीयता भनियो, तर लोकतन्त्रमा गणतन्त्रमा राजाहरू जन्माउने काम पनि भएको छ, तानाशाहहरू जन्माउने काम भएको छ र अब आधा दर्जन व्यक्तिहरू पालै पालो प्रधानमन्त्री बन्ने काम भएको छ। यति मात्रै हो लोकतन्त्र, यति मात्रै हो लोकतन्त्र र गणतन्त्रको परिभाषा। जनताले लोकतन्त्रमा गणतन्त्रमा के अनुभूति गर्न पाए, जनताले त्यो चाहिरहेका छन्। मलाई लाग्दछ आजसम्म जनताले लोकतन्त्र गणतन्त्र आएको अनुभूति केही पनि गर्न पाएका छैनन्।
म प्लिज प्रायः जस्तो उहाँले के भन्नुभयो भने जुन प्राप्त उपलब्धि भनेको छ अब यसको चाहिँ यो देखिने मात्रै जस्तो देखियो, वास्तवमा पिपुललाई त्यो रूपमा लाभ प्राप्त हुने सम्भावना रह्यो, त्यसैले बिट्रे विद्रोह बाध्यात्मक अवस्था हो भन्ने उहाँको चाहिँ। यो समावेशीको सवालमा बारम्बार कुरा गर्दा नि यो जुन अहिले नेतृत्व तह होस् अथवा शासन प्रशासनमा रहेका जो व्यक्तित्वहरू जो देख्छौँ त्यसलाई हामी समावेशीको रूपमा हेर्न सक्दैनौँ। तुलनात्मक हिजोभन्दा केही सुधार हुँदै गएको त डे टु डे त्यो सुधार हुँदै जाने प्रक्रिया हो नि त। डेमोक्रेसीमा त एक्सर्साइज गर्ने थप अझै अघि बढ्ने त्यो त्यस्तो देखिँदैन,
यो लामो प्रक्रिया हो सुधार हुने र भइ पनि राखेको छ केही हदसम्म। मेन कुरा के छ भने नागरिकले सम्मान, समानता, स्वतन्त्रता र समृद्धिको अनुभूति गर्नु पर्यो। लेखी सरले भन्नुभएको कुरा चाहिँ म 100% सहमत छु कि गणतन्त्र आएर भएन। गणतन्त्र, सङ्घीयता लगायतका यी शब्दहरू यिनीहरू भनेको साधन हो, साध्य होइन। विश्वमा थुप्रै यस्ता मुलुक छ जहाँ सङ्घीयता आएर पनि मुलुक बर्बाद भएको छ, जहाँ सङ्घीयता नभएर पनि मुलुक सप्रेको छ। सङ्घीयता भन्ने कुरा त एउटा राज्य सञ्चालनको विधि मात्र हो, त्यो उपलब्धि होइन। हाम्रा नेताहरूले सङ्घीयताले उपलब्धिको रूपमा लिन्छ, सोचमा गलत छ। अर्को कुरा, अहिले यहाँले भन्नुभयो कि धेरै खालको उपलब्धिहरू संविधान सभाबाट भएको छ। हेर्नुहोस्, नेपालको कुनै पनि संविधानले थारूलाई विभेद गर्नु, मधेसीलाई विभेद गर्नु, दलितलाई पानी चल्न नदिनु, महिलालाई आउन नदिनु भनेको छैन,
लिगल्ली त त्यो छैन नि त, सोसाइटीले त्यो कतिपय विषय
तर ड्राइभिङ सिटमा बसेका व्यक्तिहरू, ड्राइभिङ सिटमा बसेका सञ्चालकहरू, राज्य सञ्चालकहरूले उनका सोच, उनका चरित्र, उनका कार्यशैली, उनका व्यवहारले कहीँ कतै ती समुदायलाई अपनत्वको बोध गराउन सकेको छन्। आज हेर्नु न, नेपालमा संविधान आउँदैछ, नयाँ संविधान भोलि, जनतामा उल्लास छैन। एकातर्फ 41 जना नेपाली नागरिकको लास हामी गन्दै बसेको छौँ, अर्कोतर्फ मधेसीले यो संविधान मेरो होइन भनेको छ, दलितले मेरो होइन भनेको छ, थारू समुदायले मेरो होइन भनेको छ, जनजातिले मेरो होइन भनेको छ, महिलाले मेरो होइन भनेको छ, पिछडिएका क्षेत्रका नागरिकहरूले मेरो होइन भनेको छ। भनेपछि संविधान छ चाहिँ कसको रह्यो? कसका लागि आउँदैछ यस्तो संविधान जुनमा नागरिकले अपनत्व बोध गर्दैन? अन्तिममा राज्यका तमाम शासन प्रशासनको लक्ष्य भनेको नागरिकको सन्तुष्टि नै हो। यहाँ त के भइरहेको छ भने सीमित व्यक्तिहरू आफ्ना सीमित चाहना पूर्ति गर्न अथवा सत्ता समीकरणमा केही परिवर्तन ल्याउन, आफू प्रधानमन्त्री हुन, आफू राष्ट्रपति हुन, आफ्नो सभामुख हुन भित्री उद्देश्य राखेर रातारात दिनादिन संविधान लेख्ने, त्यसलाई लागू गराउने खोज्ने कुराहरू भइरहेको छ, जुन व्यवहारमा सम्भव हुँदैन। जनताले मन नपराएको, जनताले अपनत्व बोध नगरेको संविधानहरू विश्वमा फेल खाएका थुप्रै उदाहरणहरू छन् र मलाई लाग्छ यो संविधानको पनि आयु धेरै लामो छैन।
म लेखीजी, जुन संविधान जारी गर्ने काम हुँदैछ, भोलि घोषणा हुँदैछ, त के त्यस्तो आधार छ जसका कारण थेगिँदैन भन्ने जो जिकिर जसरी हामी कुरा गरिरहेछौँ यो हेर्दाखेरि जुन संविधान घोषणा हुँदैछ यसले थेग्दैन अथवा राजनीतिक स्थायित्व दिँदैन भन्ने तपाईँको आशय, किनभने ठुलो समुदाय चाहिँ यसको खिलाफमा छ। तर फेरि पनि मैले जोडेँ, त्यहाँका बहुत ठुलो सङ्ख्याका मानिसले काङ्ग्रेस, एमाले, माओवादीलाई समर्थन गरेका छन् र ती मानिस अहिले पनि त्यही पार्टीभित्र छन्। पार्टी घोषणापत्र अनुसार तिनीहरू चुनाव जितेर आएका छन्। त्यो विश्वास त जो मत जुन छ नि, जनताको मत त्यसरी प्रतिबिम्बित भएको छ नि, त्यसलाई मिनिमाइज गर्नु त अलि भएन कि?
अनि हाम्रो जुन आन्दोलन छ, 1 महिना 7 दिन भयो हाम्रो आन्दोलनमा एउटा जिल्लामा, एउटा गाउँको, सहरको, बजारको र्यालीमा, आमसभामा जुन मान्छे आइरहेका छन्, हामीले जापानबाट, अमेरिकाबाट, हैन, अनि भारतबाट प्लेन चढाएर आन्दोलनका निम्ति ल्याएका हौँ।
तर अहिले त अलि मत्थर भएको छ तपाईँको थरुहट क्षेत्र चाहिँ।
आन्दोलन भनेको सधैँभरि एक नासले एउटै गतिमा जाँदैन। हामी यही भूमिभित्र, यही मुलुकभित्र धेरै आन्दोलन देखेका छौँ। 36 सालको विद्यार्थी आन्दोलन पनि देख्यौँ, 46 सालको आन्दोलन पनि देख्यौँ, 62-63को आन्दोलन पनि देख्यौँ, माओवादी जनयुद्ध पनि देख्यौँ। सधैँभरि एउटै गतिमा जाँदैन। हामी त शान्तिपूर्ण आन्दोलन भनेका छौँ। हामीले बन्दुक हतियार उठाएर भटाभट मान्छे मार्ने अनि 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 तराईबाट सारा बाहुन क्षेत्र लखेट्ने त्यो त आन्दोलन हामीले गरेका छैनौँ।
तर त्यहाँ तपाईँको क्षेत्रमा त धेरै हिंसा भयो त, त्यो अलि हिंसक प्रकृतिकै भयो भन्ने, किन त्यस्तो पनि हुन सक्ने सम्भावना तपाईँ देख्नुहुन्छ?
होइन, हाम्रो शान्तिपूर्ण आन्दोलन हो, तर शान्तिपूर्ण आन्दोलनलाई तपाईँले अराजक, उत्तेजक र गृहयुद्धमा निम्त्याउनु भयो भने के हुन्छ म कसरी भन्न सक्छु?
होइन, जुन अवस्था हामी कहाँ सिर्जना भइरहेको छ नि, यो अवस्थाले हामी राष्ट्रिय एकता र अखण्डताका बारेमा हामी सिन्सियर छौँ कि छैनौँ?
हामीभन्दा सिन्सियर को छ? राष्ट्रियताका खातिर राष्ट्रियतालाई धरापमा राखेर अनि सारा मूल्य मान्यतालाई समाप्त गरिदिएर हामीले राष्ट्रियतामाथि खतरा उत्पन्न गरेका छौँ कि यो 25 वर्षदेखि सत्तामा हालीमुहाली गरिरहेका व्यक्तिहरूले गरेका छन्। जनताका कारणले राष्ट्रियतामा, राष्ट्र विखण्डनमा त्यस्तो कुनै खतरा देख्नुहुन्छ जनताको तर्फबाट? जनताले गरेको त होइन, शासकहरूले गरेका हुन्। हामीलाई दोष लगाउनु त मिल्दैन।
त यो आन्दोलनको क्रममा नि कतिपय ठाउँमा शस्त्रको प्रयोग भएको, अलिकति मुलुकको राष्ट्रिय एकता र अखण्डताका खिलाफमा गतिविधि भएको र जातीय नाराहरू लाग्न थालेको परिणाम त कतै न कतै त्यो अलिकति सिम्बोलिक रूपमा भन्नुपर्दा नेपालको एकतामाथि प्रश्न चिन्ह खडा गराउने गतिविधि भयो भन्ने शासकहरूको यस्तो खाले दावी छ, जिकिर त्यस्तो गरेछन्, सूचना त्यही रूपमा प्राप्त भएको बताइरहेछ, प्रवाहहरू पनि त्यसरी भएको छ। यो विषयलाई कसरी हेरौँ?
यो गलत आरोप हो। यो आरोपका लागि आरोप लगाइएको कुरा मात्रै हो। कुन आन्दोलनकारीले बन्दुक बोकेको देख्नुभयो, हामीलाई देखाइदिनु पर्यो। अनि मानव अधिकार एउटा जातको लागि हुन्छ, सञ्चार माध्यम एउटा जातका लागि हुन्छ? हुँदैन, हुनु हुँदैन। तर जबरजस्त थारूलाई, मधेसीलाई, मुस्लिमलाई, दलितलाई यो आरोप लगाउने गरिएको छ। अर्थात् यहाँका राज्यका शासकहरू जातिवादी छन्, साम्प्रदायिक छन् र अहङ्कारी छन्, यो बुझ्नुपर्छ।
भोलि संविधान घोषणा हुँदैछ, अब तपाईँहरूको त कार्यक्रम त्यही होला। अब त्यो भिडन्त जुन हुनसक्छ नि, जो खतराजन्य अवस्था जो देखा पर्छ, तपाईँहरूको सोच अनुसार, तपाईँहरूको कुरा अनुसार शासक पक्ष पनि त्यही रूपमा प्रस्तुत हुँदैछ, तपाईँहरू पनि त्यही रूपमा प्रस्तुत हुने, यो यस्तो यो भयावह जो अवस्थाको पूर्व सङ्केतको रूपमा जो हेरिएको छ, यसको अनुमान गर्नुहोस् त त्यसपछिका परिणामहरूको के हुन्छ?
जीवरामजी, यो मैले समाचारमै पढेको थिएँ, 2 हप्ता अगाडि, 3 हप्ता अगाडि युवा सङ्घका कार्यकर्तालाई प्रतिकार गर्न, भिडन्त गर्न सम्झाउनुहोस्, सम्झाउनुहोस्, सम्झेन भने फेरि सम्झाउनुहोस् भनेर आदेश दिएका, यो मुठभेडका निम्ति राजकुमार लेखीले आदेश दिएको हो? होइन। त्यसकारण हामी मुठभेडका निम्ति होइन, हामीलाई, जनतालाई, सबैलाई अधिकार छ। हाम्रो अधिकार बिनाको जनविरोधी, जनता विरोधी संविधान आयो भने त्यो संविधान मान्दैनौँ। त्यसका निम्ति शान्तिपूर्ण आन्दोलन गर्न, विरोधका कार्यक्रम गर्न, जलाउन, च्यात्न, कालो झन्डा गाड्न, होइन, कालो दिनका रूपमा मनाउन, यो सारा अधिकार जनतालाई छ। र त्यो किन नगर्ने? जनता भोलि सडकमा किन नआउने? विरोध किन नगर्ने? तपाईँ यिनै राजनीतिक दलका नेताहरू, यिनै प्रचण्डजीको आह्वानमा 2000 थारूहरूले ज्यान दिएका छन्, 2000 भन्दा बढी मगरहरूले ज्यान दिएका छन्, 20,000 मान्छे मारिएको छ। के का निम्ति? फेरि तानाशाह निम्त्याउनका निम्ति, तानाशाह जन्माउनका निम्ति हो कि लोकतन्त्रको अनुभूति, गणतन्त्रको अनुभूति घर घरमा गर्नका निम्ति हो? सेवा सुविधा सबैले मूलधारमा गएर प्राप्त गर्नका निम्ति थियो। त्यो त भएन। त्यो नभएपछि अनि जनता के सुतेर बस्ने? दीपावली गर्नुपर्ने, फुलमाला लगाइदिनु पर्ने? हिम्मत छ भने प्रचण्डजी र नेताहरू जानुस् भोलि, सप्तरी जानुस्, सिराहा जानुस्, वीरगञ्ज जानुस्, हिम्मत छ आएर देखाउनुहोस्। म यहीँबाट च्यालेन्ज गर्न चाहन्छु उहाँहरूलाई। 20,000 मान्छेलाई ज्यान लिएर अनि फेरि रगतको होली खेल्न, फेरि गृहयुद्ध निम्त्याउने, अनि हामी सुतेर बस्ने, यो हुन सक्दैन लोकतन्त्रमा।
मधेसमा चाहिँ कालो दिवस मनाउने, पहाडी क्षेत्रमा दीपावली गर्ने, होइन त? मुलुक ठ्याक्कै एउटा बडा द्वन्द्वको अवस्थातर्फ उन्मुखित।
मैले अघि नै भने जीवरामजी, हामी साम्प्रदायिकता चाहँदैनौँ, तर राज्य र शासकहरू साम्प्रदायिकता जानेर नजानेर त्यो चाहिरहेका छन्, त्यो निम्त्याइरहेका छन्।
होइन, शासकहरू चाहिँ के भन्छन् भने बारम्बार त्यो एउटा जातीय क्षेत्रीय मुद्दा उठाएर हिँड्ने पो साम्प्रदायिक, जसले त्यो जातिको मात्रै कुरा गर्छ, समग्र नेपालको कुरा गर्दैन, यसो भन्छन् नि त।
हामी यो मुलुकमा विभेदमा परेका, उत्पीडनमा परेका भाषा, संस्कृति र जातिहरू सबैलाई समान रूपमा व्यवहार गरौँ, यो माग हो। यो साम्प्रदायिक माग हो, यो अरू जातको अधिकार खोज्ने माग हो, यो त होइन। जुन भाषा, संस्कृति, जुन जाति समुदायलाई चौथो, पाँचौँ, छैठौँ दर्जाको रूपमा राज्यका अङ्गहरूले, राज्यको ऐन कानुनले विभेद गर्यो, मुलुकी ऐन बनाउने शासकहरूले थारूहरूलाई पढ्ने पनि अधिकार दिएका थिएनन्। त्यसकारण हामी जातिको विरुद्धमा त छैनौँ, बाहुन छेत्री जातको, सिङ्गो जातिको विरुद्धमा त छैनौँ, शासकहरूको र शासकहरूले बनाएका ऐन कानुनको विरुद्धमा छौँ, हामी प्रवृत्तिका विरुद्धमा छौँ। त्यसकारण हामीलाई लगाइएको आरोप यो सर्वथा गलत छ। राज्यका शासकहरू जातिवादी छन्, साम्प्रदायिक छन्, सङ्कीर्ण छन्।
जसरी संविधान जारी गर्ने प्रयत्न हुँदैछ यो ठेगी खाने अवस्थामा पुग्दैन, मुलुक अर्को एउटा दुर्घटनातर्फ उन्मुख हुन्छ भन्ने तपाईँको आशय।
यो त मैले भनिराख्नुपर्छ र सारा दुनियाँले भनिरहेको छ नि।
तर पत्याइरहेको छ नि त शासकहरू त पत्याउँदैन।
अनि शासकहरू दम्भ, ज्ञानेन्द्रको शासनकालमा ज्ञानेन्द्रले, राणा शासनमा राणाहरूले, हैन, पञ्चायतमा पञ्चायतका शासकहरूले त त्यही भन्थे नि।
लेखीजीसँग मेरो कुरा हुँदा चाहिँ कस्तो देखियो भने म चाहिँ प्रतिपक्ष जस्तो देखिएँ होइन, एउटा पक्ष जस्तो देखियो। तपाईँ पत्रकार पनि राजेशजी, यो जो संविधानको घोषणा हुँदैछ नि, यसपछिको मधेस क्षेत्र, पूर्व मेचीदेखि पश्चिम महाकालीको, खास गरी तराई मधेस जे भन्नुहोस्, कोही तराई भन्छ कोही मधेस भन्छ, त्यसको त्यो राजनीतिक तस्बिर बताउनुहोस् त। तपाईँ झलझल्ती के देख्दै हुनुहुन्छ, के हुनसक्छ, कहाँ पुगेर फेरि एउटा ब्रेक होला अथवा सहमति सम्झौता होला कि अथवा यो ठुलो एउटा भयावह ढङ्गले अघि बढ्न सक्छ, कुन रूपमा जाला?
यसका दुईटा बाटाहरू छन्। एउटा प्रमुख बाटो चाहिँ के छ भने राज्य सरकार वा राज्य सञ्चालकहरूले मधेसी दलले उठाएका मागहरू, थारू समुदायका मागहरूलाई एउटा टेबलमा ल्याएर इमान्दारीपूर्वक यी यी मागहरू हामीले समाधान गर्न सक्छौँ, यो हामीले गरिसकेको छौँ अथवा यो यो हामी गर्न सक्दैनौँ, त्यस्ता खालका श्वेतपत्र जारी गरेर आफ्ना जनतालाई आफूमाथिको विश्वास बढाउन सक्यो भने मुलुकको अखण्डता हामीले सोचेको चाहेको जस्तो रहिरहन्छ। यदि राज्यले चाहिँ छ
त्यसमाथि च्यालेन्जहरू छ, आन्तरिक तागत कि बाह्यले त्यो इन्जेक्ट गर्ने हो
अनि आन्तरिक काफी छ, यति धेरै विभेद र यति धेरै सम्झौताहरू राज्यले मधेसी समुदायसँग, थारू समुदायसँग गरेको छ र यति धेरै बेइमानी जस्तै यहाँले गर्दाखेरि म
भने त्यसमा चाहिँ बारम्बार प्रश्न के गर्छन् भने म यसै अलिकति काउन्टरमा प्लिज।
थोरै क्लियर गर्छु। यहाँले बडा राम्रो सोध्नुभयो थियो लेखीजीलाई कि राज्य सञ्चालक दलहरूले ठुला दललाई साम्प्रदायिक भन्छ नि भन्नुभएको थियो, तर थोरै विचार गरौँ त, यो मुलुकको मूलतः दुईटा समुदाय, 50% जुन मधेसमा बस्छ, 50% जुन मधेस बाहिर बसिराखेका छन्। काङ्ग्रेस, एमाले र माओवादी जसले ती 50% पपुलेसनको लागि मात्रै र मात्रै काम गर्दै आएको छ, जसले चाहिँ यत्रो लामो राजनीतिक यात्रामा 7 सालदेखि अहिलेसम्म पुग्दा पुग्दा नेपालको न्यायपालिका, कार्यपालिका, पत्रकारिता, व्यवस्थापिकामा मात्र गैर मधेसीको पकड बनायो, ऊ साम्प्रदायिक हो अथवा जुन समुदायले त्यहाँ आफ्नो पहुँच, सम्मान र उपस्थिति खोजिराखेको छ त्यो साम्प्रदायिक हो?
त्यो त प्रतिस्पर्धामा अब एज अ लोकतन्त्र प्रजातन्त्रमा
प्रतिस्पर्धा होइन यो, होइन, यो त जेनोसाइड हो। यो के हो भने एउटा वर्गले, एउटा समुदायले नेपालको कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, पत्रकारिता एक छत्र रूपमा कब्जा गरेको छ। त्यसले विभेदमा परेका नेतालाई, विभेदमा परेका समुदायले के भन्दैछ भने तिमीहरू त साम्प्रदायिक पो गर्दैछौ भन्दैछ। त्यो जसले आफै साम्प्रदायिक राजनीतिलाई बोट बनायो। अर्को यहाँले प्रश्न गर्नुभएको थियो कि मधेसमा हतियार हेरे भनेर भन्नुभएको थियो। तपाईँ त आफै विद्वान पत्रकार हुनुहुन्छ। नेपाली काङ्ग्रेसले पनि हतियारको सहारा लिएर राजनीति सुरु गर्यो, एमाले पनि हतियारको सहारा लिएर राजनीति गर्नु सुरु गर्यो, माओवादीले पनि हतियारको सहारा लिएर राजनीति सुरु गर्यो। जसले आफै राजनीतिक संस्कार चाहिँ हतियारकै बलमा अगाडि बढेको छ, बढाइएको छ, जसको सोच, जसको जन्म, जसको राजनीतिक त्यो ग्रोथमा हतियारै हतियार छ, उसले मधेसको एउटा तलवार हेरेर डराइराखेको छ। किन? एउटा विचार मात्र बोकेको सीके राउतसँग राज्य डराइराखेको छ। किन? यसका एउटा र मात्र कारण के हो भने राज्यले मधेससँग न्याय गरेको छैन, राज्यलाई मधेसी जनतामाथि विश्वास छैन भएछ। राज्यलाई के लागिराखेको छ भने अब पनि मधेस आन्दोलित भयो भने हामीसँग बस्दैन भन्ने कुरा लागिरहेछ। यी चुकेको छ राज्यले।
त शस्त्र अस्त्रको विषयमा प्रश्न उठाउने अधिकार जो शासकले विगतमा आफ्नै चरित्र जुन प्रदर्शन गरेका छन् उनीहरूसँग छैन भन्न खोज्नुभयो।
छ, तर राज्यले समुदायको आधारमा कानुनको प्रयोग गरिदिनु हुँदैन। जस्तै अहिले भर्खर भएको आन्दोलनको म कुरा गर्छु, सुदूरपश्चिम, अखण्ड सुदूरपश्चिमका लागि आन्दोलित रहेका साथीहरूले उनीहरू पनि तलवार खड्ग लिएर बाहिर आएको थियो आन्दोलनमा। राज्यले त्यहाँ सिपाही पनि पठाइदिएन, मानिदियो ठिक गरिछ भनेर। यही काठमाडौँमा सिंहदरबारको अगाडि त्रिशूल, भाला, गणास लिएर हिन्दूवादी साथीहरूले आफ्ना कुरा राख्दैछन्। यहाँ पनि पुलिसले त्यसलाई प्रोटेक्सन गर्छ। यही काठमाडौँमा आन्दोलन भयो भने पुलिसले पानीको फोहोर हान्दो रहेछ आन्दोलनकारीलाई गर्नलाई। त्यही मुलुक हो, यही मुलुकको एउटा समुदायले आफ्नो कुरा राख्यो भने बुलेट हानिदिँदो रहेछ। हेर्नुहोस् न, आफ्नै मुलुकको जनतासँग राज्य सञ्चालकले र राज्यका प्रतिनिधिहरू, सुरक्षा निकायहरूले समानतामा आधारित व्यवहार गरिराखेको छैन।
आन्दोलनकारीलाई ढाड मुनि हान्नुपर्ने, रबरको गोली प्रयोग गर्नुपर्ने अथवा अन्य अन्य थुप्रै छ कुराहरू जहाँ चाहिँ त्यो भइराखेको छैन। निधारमा हानिएको छ, ढाडमाथि हानिएको छ। राज्यले, राज्य सञ्चालकले एउटै मुलुकको दुईटा समुदायमा समुदायको आधारमा कानुनको प्रयोग गरेको छ, समुदायको आधारमा राज्यको शक्तिको प्रयोग गरेको छ र उल्टै भन्दैछ तिमीहरू लट्ठी लिएर आउँदैन भन्दैछ। विश्व गाउँ भइसक्यो, घर घरमा मोबाइल छ, हात हातमा फेसबुक छ। राज्यका सिपाहीले, राज्यका नेताले बोलेका कुराहरू सबै रेकर्ड हुँदैछ। एउटा पूर्व प्रधानमन्त्रीले कुनै समुदायकालाई घोच्याउँदै तिमीले धोती प्रदेश दिनुपर्छ भन्छन्, जबकि ऊ आफै बिहान बेलुका धोती लाउँदो होला, उनकै घरमा कर्म र के हुँदा धोती लाउँदो होला। मुलुकको एउटा प्रधानमन्त्री हुन खोजेका रातारात सपना हेरेका व्यक्तिले एउटा रुखबाट दुई चारवटा आँप झर्दैमा के हुन्छ भन्छ। नागरिक मरेको छ, उनका घरमा श्रीमती बच्चा घरका सदस्य मरेको छैन, त्यही भएर उहाँलाई पीडा भइराखेको छैन। आफ्नै मुलुकको नागरिक मर्दाखेरि एक दुईवटा फल झर्दैमा के हुँदैन भनिन्छन्। हेर्नुहोस्, राजनीति शास्त्रले के भन्छ भने फल मात्र होइन, रुखै नभएर पनि के हुँदैन। विश्वमा सयौँवटा मुलुकहरू छन् जसको भूभाग मधेसभन्दा पनि सानो छ। सयौँवटा मुलुकहरू छन् जसको जनसङ्ख्या मधेसभन्दा पनि सानो छ। जो व्यक्तिले आफै साम्प्रदायिक व्यवहार गर्छ, आफैले मधेसलाई मान्छे गन्दैन, त्योभन्दा पनि प्रत्यक्ष उदाहरण यहाँलाई भनौँ। मधेसी र थारू समुदायका व्यक्तिहरू जो चाहिँ घाइते भएका छन्, पीडित भएका छन्, जसको हत्या भएको छ, त्यसका घरमा त टाढा कुरा हो। हाम्रो लेखी सरले चाहिँ मधेस किन आइदिएन नेताहरू भन्नुभएको थियो। म त भन्छु यो मुलुकको प्रधानमन्त्री, गृहमन्त्री र अन्य राजनीतिक दलका अध्यक्षहरू वीर अस्पताल र टिचिङसम्म गएन, उनीहरूले मधेसीले मान्छे नै गन्दैन, नेपाली नै गन्दैन, को घाइते छ उसलाई बाल मतलब। भनेपछि राज्य सञ्चालकको सोच यदि समुदायको आधारमा बन्ने हो, राज्य सञ्चालक आफूलाई एउटा समुदायमा बाँधेर राख्ने हो भने मुलुक गम्भीर मोडमा जान्छ।
त्यो विद्रोही जसले विद्रोह गरिरहेछ नि, त्यो अहिले कुनै राज्यका विरुद्ध मात्रै छ कि कुनै सम्प्रदायका खिलाफमा पनि केन्द्रित हुन थालेको छ?
म त भन्छु विद्रोह त राज्यले गर्दैछ। यी ठुला दल जसलाई काठमाडौँका मिडियाले प्रमुख दल भन्छन्, म प्रमुख भन्दिनँ, प्रमुख हुनको लागि प्रमुख चरित्र पनि हुनुपर्थ्यो। विद्रोह त ठुला दलले गर्दैछ। आफ्नै मुलुकका दुईटा सन्तानमा एउटालाई चाहिँ फुल दिने, अर्कोलाई लट्ठीले हान्ने। विद्रोह त यसले गर्दैछन् जसले आफ्नै संविधान सभाभित्र, जहाँ चाहिँ यहाँ हुइप लागू हुँदैन भन्थे, हुइप लाएर भए पनि संविधान लिएर आयो। विद्रोहका पूर्वाधार त यिनले तयारी गर्दैछन्। जसले मुलुकलाई समेट्न सकेन, जनताको भावनालाई समेट्न सकेन, आफ्नो सभासदको विचारलाई समेट्न सकेन। हेर्नुहोस्, अलि दिन पछाडि त्यो कुराहरू बाहिर आउला। मधेसबाट प्रत्यक्ष रूपबाट जितेर आएका सभासदहरू, समानुपातिक सूचीमा आएका सभासदहरू जनताको मत पाएर जिते, तर आफ्नै अध्यक्षसँग हारे, आफ्नै नेतासँग हारे। जनतालाई स्वतन्त्रता र समानता दिन्छु भन्ने माननीयजीहरू आफ्नै अध्यक्षका अगाडि कुण्ठित भए। आफ्नै उनकै स्वतन्त्रता खोसिएको छ, उनकै समानता खोजिएको छ, उनकै अभिव्यक्तिका स्वतन्त्रताहरू खोसिएको छ। कसरी मुलुक चल्छ? एउटा मात्र समुदायले, एउटा मात्र वर्गले राज्यका हरेक अङ्ग र तब्कालाई कब्जा गर्ने हो र अर्को समुदायलाई विभेद गरे गर्ने हो भने मुलुकलाई गाह्रो छ।
यो प्रतिस्पर्धालाई नि त, प्रतिस्पर्धाको जवाब।
यो प्रतिस्पर्धा होइन, यो दमन हो। प्रतिस्पर्धा होइन, प्रतिस्पर्धा तब हुन्थ्यो जबकि राज्यका निकायमा राजनीतिमा बराबरको हैसियत हुन्थ्यो। प्रतिस्पर्धा बराबरमा पो हुन्छ त? यो त सिधा सिधा दमन हो। 41 जना मान्छे मरेको छन्, नेपाली मरेको छ, यिनका आँखामा आँसुसम्म छैन, तैपनि आफूलाई राष्ट्रिय नेता मान्दैछन्। मलाई चिन्ता त त्यहाँ पो लाग्छ।
लेखीजी, अब तपाईँहरू जो आन्दोलनमा हुनुहुन्छ नि, तपाईँहरूले सरकारवालाहरूसँग पनि कुरा गर्नुभयो, तपाईँको प्रतिक्रिया पनि सुन्यो। हामीलाई विभाजन गर्ने प्रयत्न यो षड्यन्त्रको रूपमा यो मिटिङमा बोलाइएको रहेछ भनेर ओलीजी नआएकोमा तपाईँले तीव्र प्रतिक्रिया जनाएर बाहिर निस्केको पनि देखियो। अब यो बिचमा आज भोलि त्यो वार्ता हुने सरकार पक्षसँग त्यस्तो सम्भावना छ?
हेर्नुहोस्, हामी कहिल्यै पनि वार्ता विरोधी थिएनौँ, वार्ता विरोधी छैनौँ, संवाद छलफल विरोधी हामी होइनौँ। किनभने हामी सशस्त्र आन्दोलनकारी होइनौँ, हामी शान्तिपूर्ण आन्दोलनकारी हौँ। तर तपाईँ वार्ताको नौटङ्की गर्ने, वार्ताको नाममा षड्यन्त्र गर्ने, वार्ताको नाममा तपाईँ छलछाम गर्ने, ढाँट्ने, त्यो हो भने कसरी वार्ता हुन्छ, कसरी संवाद हुन्छ? हामीलाई तीनटा दलका तीनटा नेता बस्छौँ
काङ्ग्रेस, एमाले, माओवादीका।
हो, अनि विशेष समितिका बाबुराम भट्टराईजी सहित बस्छौँ। हाम्रो मागै त्यही थियो, हामी अरूसँग बस्दैनौँ। 2 दिन अगाडि हामीले निर्णय गरेका थियौँ कि हामी अरूसँग बस्दैनौँ र दुईटा नेतासँग मात्रै बसेर तीनटा मध्ये एउटाले म त सहमतिमा थिइनँ, मान्दिनँ भन्यो भने वार्ताको के अर्थ हुन्छ? त्यसकारण बालुवाटार बोलाइयो, हामी गयौँ। जाँदाखेरि ओलीजी, बाबुराम भट्टराईजी त्यहाँ हुनुहुन्थेन। मैले प्रश्न उठाएँ, तपाईँहरूको र हाम्रो बिचमा सहमति भयो बमोजिम दुईजना हुनुहुन्न, उहाँहरू जवाब दिन सक्नु भएन। जवाब नदिएपछि म 10 मिनट बसेँ, त्यसपछि बहिष्कार गरेर म हिँडेँ। किन? 2 दिन अगाडि मैले जनताको बिचमा भनेको थिएँ कि हाम्रो वार्ता तीनटा नेता र विशेष समितिका सभापतिसँग मात्रै हुन सक्छ। त्यसकारण म निस्किएँ, म बहिष्कार गरेँ।
अब जुन अवस्था सिर्जना भएको छ नि, अब भोलि त संविधान घोषणा हुँदैछ, अब यसको औषधि भन्छ नि, मानिसको कुनै समस्या देखियो भने त्यसको सिजरिङ गर्ने कि मेडिसिन दिने कि अथवा अरू कुनै विकल्पहरू हुन्छ नि। तपाईँ एज यो अगुवा आन्दोलनको आन्दोलनकारी अगुवा व्यक्ति अघि यो मुभमेन्टमा क्रियाशील हुनुहुन्छ, ओपिनियन जेनेरेट गरिरहनु भएको छ, एडभोकेसी गरेर हिँडिरहनु भएको छ, त्यसको औषधि चाहिँ के हुनसक्छ त? जो अहिले जुन अवस्था छ त्यसको केही निराकरण त गर्ने प्रयत्न भयो होला नि त, होइन?
औषधि डक्टरसँग हुन्छ कि बिरामीसँग हुन्छ? हामी त बिरामी भएर छटपटाइरहेका छौँ। हामी त लाखौँ जनता बिरामी छौँ र छटपटाइरहेका छौँ। जो देशका डक्टर हुन्, ड्राइभर हुन्, ड्राइभिङ सिटमा छन्, अघि भन्नुभयो राजेशजीले, औषधि त उहाँहरूलाई थाहा होला।
होइन, तर यसो भनिन्छ नि त, जसले फ्लाइङ गर्छ ल्यान्ड उसैले गर्नुपर्छ, किनभने मुभमेन्ट तपाईँहरूले गर्नु हो, सुझाउने त तपाईँहरूले होला नि त।
किन हामी त बिरामी हौँ, हामी छटपटाइरहेका छौँ। आन्दोलनकारी त बिरामी नै हुन्, छटपटाइरहेका छन्। औषधि दिनुहोस्, उपचार गर्नुहोस् भनेर हामी भनिरहेका छौँ। यो प्रश्न त डक्टरहरूसँग, शासकहरूसँग सोध्नु पर्यो।
त मधेस केन्द्रित दलहरू र जो थारू कम्युनिटीको यो बिचको चाहिँ के सहयात्रा छ कि आफ्नो ढङ्गले तपाईँहरू जाने अथवा हातेमालो के छ यो अवस्था चाहिँ?
किन बिल्कुल सहयात्रा छ। यो आन्दोलनमा जनताको बिचमा थारू, मधेसी, मुस्लिम, दलित, तराईमा रहेका सबै जनताको बिचमा सहयात्रा छ, एकता छ, सौहार्दपूर्ण वातावरण छ। त्यति मात्रै होइन, तराईमा रहेका अन्य समुदायहरू पनि जुन छन् उनीहरूको पनि हामीलाई समर्थन छ, नैतिक, भौतिक, आर्थिक सबै खालको समर्थन छ।
राजेशजी, यो बिचको अब कुनै त्यस्तो सम्भावना तपाईँ वार्ताबाट निराकरण गर्ने, संविधान जारी पूर्व या संविधान लगत्तै त्यस्तो संशोधन मार्फत, जस्तो विजय कुमार गच्छेदारजी अन्तिम तयारीमा हुनुहुन्छ, खुट्टो उचालेर बस्नु भएको छ, तर उहाँलाई फेस सेभ गराउन सकेको छैन पनि भन्दैछन्। एज अ तपाईँ पत्रकारको रूपमा मधेसलाई नजिकबाट नियाली पनि रहनु भएको छ अघि, यो यस्तो अवस्थामा कसरी कस्तो देखिन्छ तपाईँ यसो बताइदिनुहोस् त।
यो त्यति ठुलो गह्रौँको विषय होइन। राज्य र जनता बीचको संवाद, सम्पर्क र विश्वास स्थापित गर्ने कुरा हो। नेपाल सरकारसँग साधन स्रोतको कमी छ, त्यसमा दुविधा छैन। अहिलेको समयमा ठुला दलहरूले मधेसी वा थारूसँग गरिएका सम्झौताहरूलाई लागू गरिदिनको लागि वार्ता गरिराख्नु जरुरी पनि छैन। उहाँहरूले पनि वार्ता गर भन्नुभएको पनि होइन। राज्यले आफ्ना नागरिकसँग के के दिँदा समानता अनुभूति गर्छ, कस्तो व्यवहार गरिदिँदाखेरि अपनत्व अनुभूति गर्छ र के खालको संरचना बनाइदिँदाखेरि उनीहरूलाई नेपाल हाम्रो हो भन्ने कुरो अनुभूति हुन्छ। त्यसका लागि यही ठुला दलहरूले एउटा श्वेतपत्र जारी गरिदिनुपर्छ कि हामीले यो यो ठाउँमा चुकेका छौँ। हेर्नुहोस्, आफ्नो गल्तीलाई स्वीकार्नु महानता हो, अझ पनि ढिलो भएको छैन। उहाँले भनेको जस्तै शब्द सापट लिँदाखेरि दम्भमा बसेका नेताहरूले आफ्ना गल्ती आत्मालोचना गरेर मधेसका जनता, थारू जनताहरूसँग हामीले यो यो ठाउँमा चुकेकै हो, यो यो ठाउँमा हामीले यसो गर्न सक्छौँ, यो यति दिनभित्र गरिदिन्छौँ र यो यो कुराहरू हामी तत्काल गर्न सक्दैनौँ, हाम्रा कारणहरू यी हुन् भनेर श्वेतपत्र जारी गरिदिएर आफूले गर्नुपर्ने करेक्सनका कुरा तत्काल गरिदिएर आफ्ना जनताले समेट्न सक्नुपर्छ।
होइन, जनमतको कुरा गर्नुहुन्छ नि त उहाँहरू त।
जनमत त चुनाव भएपछि थाहा हुन्छ, जनमत भन्ने कुरा त अबको चुनावपछि थाहा हुन्छ।
हामीलाई 83%को
यो पुरानो जनमत लिएर नयाँ कुरा गरेर अर्थै छैन। त्यतिखेर जनमत किन पायो भने यिनले चाहिँ अब सप्रिसकेका होलान्, अब हामीले नागरिक सरह मान्छे सरह व्यवहार गर्लान् भनेर सोचेर दियो। अहिले त्यही जनता पछताइरहेछन् जसले यी नेतालाई प्रतिनिधि बनाएर पठायो, ती नेताहरू अहिले निधिपति भइदिए। त्यही मधेसका जनता पछताइरहेछन्। अस्ति भर्खर मधेस आन्दोलित हुँदा म गएको थिएँ, त्यहाँ नेपाली काङ्ग्रेस शब्द प्रयोग गर्दैन जनताहरू, पहाडी काङ्ग्रेस भन्दो रहेछ।
मधेसको मात्रै सवालमा हेर्दा नि यो शस्त्रधारी समूह र यो संसदीय गतिविधि अथवा संवैधानिक गतिविधिमा समेटिएको पक्षबीच सहयात्रा गरेर अर्को विद्रोहको तयारी हुने सम्भावना देखिन्छ कि देखिँदैन?
राज्यले गर्दैछ त। अहिले यहाँ जुन भन्नुभयो नि, राज्यले विभेदलाई निरन्तरता दिने हो भने अझ अब योभन्दा पनि प्रश्न यहाँलाई भनौँ, विभेद र अखण्डता सँगसँगै जानै सक्दैन। कि त विभेदलाई न्यूनीकरण गर्दै जानु पर्यो अनि अखण्डता चाहिँ रहिरहन्छ, कि त विभेद बढ्दै गयो भने अखण्डताप्रतिको सोच विश्वासहरू कम हुँदै जान्छ। विभेद र अखण्डता सँगसँगै लान खोज्नु नै अहिलेका शासक दलहरूको ठुलो कमजोरी हो।
त्यो जो संविधान जारी गर्ने काम हुँदैछ
हेर्नु, यो संविधान भनेको नेपालको पहिलो पनि होइन, अन्तिम पनि होइन, संशोधन गर्न सकिन्छ। तर तपाईँले शब्दमा जे जे कुरा लेखे पनि तपाईँका व्यवहार, तपाईँका चरित्र, तपाईँका कार्यशैली समावेशी भइदिएन भने त्यो शब्दमा लेखेका कागजका खोस्टो लिएर के गर्ने? आजको अवस्था हेर्नु न, नेपालको एउटा समुदायले दीप बाल्ने तयारी गर्दैछ, दीप जलाउने तयारी गर्दैछ, अर्को समुदायले संविधानै जलाउने तयारी गर्दैछ। भनेपछि नेतृत्व तहमा बसेका नेताहरूले कस्तो खालको संविधान ल्याउँदैछ, कस्तो खालको राजनीतिक षड्यन्त्र बनाएको छ, कस्तो खालको जनताप्रतिको आस्था र विश्वास जगाएको छ कि आफ्नै मुलुकको जनता, आफैलाई भोट दिएको जनताले आज आफूलाई अविश्वास गर्दैछ। यी त नेताका लज्जास्पद कुराहरू हुन्।
लेखीजी, जो संविधान छ जुन जारी हुँदैछ, भन्नुहोस् घोषणा हुँदैछ, पारित भइसक्यो, त्यो कार्यान्वयनमा चाहिँ समस्या देखिन्छ र फेरि अर्को सम्झौता गर्न शासक पक्ष बाध्य हुन्छ र संशोधन मार्फत तपाईँहरूको डिमान्ड पुरा हुन्छ। यही हो।
अब कसरी सम्बोधन गर्नुहुन्छ त्यो मैले भन्ने विषय होइन, यो उहाँहरूको तजबिजमा, उहाँहरूको सोचमा भर पर्ने कुरा हो। तर सम्बोधन नगरिकन मुलुक अगाडि बढ्दैन, बढ्नै सक्दैन जीवरामजी, कुनै हालतमा बढ्न सक्दैन।
त्यो हो त्यो तागत छ त। यसो हेर्दा मैले फेरि जिस्किया जस्तो लाग्छ तपाईँलाई, किनभने त्यो थारू कम्युनिटीको जो हिजोको जुन मुभमेन्टको जुन स्पिरिट थियो, जुन तागत देखिन्थ्यो, त्यो अलि समन हुँदै गएको, अलि न्युट्रलाइज हुँदै गएको त्यस्तो देखिन्छ क्या।
राजकुमार लेखीमा नहोला। हेर्नुहोस्, आँधी आउनुभन्दा अगाडि के हुन्छ? अलिकति शान्त देखिन्छ। त्यस्तै हो, जनताको ताकतको अगाडि केही लाग्दैन।
रायसी के त यो एकदम भिडन्तको तयारी हो यो? यसो हेर्दाखेरि अब संविधानको भोलि घोषणाको दिन छ, तर मधेस आक्रान्त नै छ साँच्चै भन्ने हो भने 41 जना तपाईँले भन्नुभयो, अझ प्रहरी समेत जोडेर जाँदा 50को हाराहारीमा मानिसको जनधनको क्षति भयो, खरबौँ रुपियाँ नोक्सान भएको छ, त्यत्रो लामो समयदेखि बन्द छ। त्यो शासक पक्ष फेरि पनि भनिरहेछन् हामी बहुमतमा छौँ, जनमत छ र हाम्रो ठुलो सङ्ख्या यो संविधान सभा सार्वभौम भएको हुनाले त्यो संविधान सभाका सभासदहरूले बनाएको संविधान यो स्वाभाविक रूपले सर्वस्वीकार्य हुँदैन, विमतिलाई सामान्य रूपमा लिनुपर्छ भनेर यसरी बुझाइ शासक पक्षको छ। त के यो कार्यान्वयन हुँदैन? यो ठुलो एउटा समस्याको रूपमा सिर्जना हुन्छ?
होइन, उहाँहरू बहुमतमा भइदिएको भए र जनताको विश्वास 70 सालको निर्वाचनको दिनमा रहे जस्तै रहेको भए थारू समुदाय र मधेसी समुदायको नेताले गरेको आन्दोलन सफलै हुन्थेन। काङ्ग्रेस एमाले हाम्रो पार्टी हो, हाम्रो विश्वास छ ती नेताहरूमाथि भन्ने सोच मधेसका जनतामा रहिरहेको भए 37 दिन 38 दिन बन्दै हुन्थेन। 37-38 दिनको निरन्तर बन्दबाट उहाँहरूले सोच्नुपर्छ कि उहाँको बहुमत घटेर अल्पमतमा शून्य मतमा गइसकेको छ भन्ने कुरा एउटा कुरा। अर्को कुरा यहाँले भन्नुभयो विद्रोह। हेर्नुहोस्, यो विद्रोह भन्ने कुरा लेखीजीले अथवा महतोजीले अथवा ठाकुरजीले गर्ने र गराउने होइन, यो त राज्यको व्यवहारले गर्ने गराउने कुरा हो। कुनै समयमा काङ्ग्रेसबाटै थुप्रै नेता निस्के, एमालेबाट पनि निस्के। भोलि यदि मधेसीको धन र धर्ममा सङ्कट परिराख्यो भने मलाई लाग्छ र मलाई विश्वास छ नेपाली काङ्ग्रेसमा विमलेन निधिजीहरू, चित्रलेखाजीहरू बस्न सक्नुहुन्न, अमरेशजीहरू बस्न सक्नुहुन्न। मलाई लाग्छ एमालेमा रघुवीर महासेठजीहरू बस्न सक्नुहुन्न, किनभने त्यो उहाँको अहिले त बाध्यता छ उहाँको।
अहिले चाहिँ किन बसिरहनु भएको छ? बाध्यता कि इच्छा नै हो?
मैले अघि पनि भने उहाँ आफ्नो दलका नेतासँग हार्नु भएको छ, इच्छा छैन। हेर्नुहोस्, कुनै पनि नेपालीलाई, म नेतालाई मात्र भन्दैन, कुनै पनि नेपालीलाई नेपाली मरेको समाचार राम्रो लाग्दैन, कर्णप्रिय लाग्दैन। मुलुकको एउटा भाग जलेको सूचना कर्णप्रिय लाग्दैन, चाहे त्यो जुनसुकै नेपाली होस्, म भए नि, यहाँ भए नि, तपाईँ भए नि, त्यो राम्रो लाग्दैन। त्यही भएर नेपालको अखण्डता मन पराउने, नेपालको साझा र समृद्ध राष्ट्र होस् भन्ने चाहना राख्ने हरेक नेपालीको यो साझा समस्या हो, यो लेखीजी र ओलीजीको समस्या होइन।
म कार्यक्रमको ठ्याक्क अन्तिममा आएँ कि तपाईँहरू दुवैजनालाई एउटै प्रश्न, जुन अवस्थामा हामी उभिएका छौँ यसले क्षितिजमा के सङ्केत गर्छ?
द्वन्द्व, मुठभेड, गृहयुद्ध।
उहाँले त्यसो भन्नुभयो, तपाईँ?
राज्य सञ्चालकको शैलीमा भर पर्छ। उहाँहरूले मधेस र थारूका समस्याहरूलाई सम्बोधन गरिदिनु भयो र न्यायोचित वातावरण, विभेदमुक्त वातावरण दिनुभयो भने होइन।
होइन, त्यो त संशोधन हुँदै जान्छ, भोलि यो फ्लेक्सिबल संविधान छ भोलि भन्ने उहाँहरूको जिकिर छ नि।
कागजी मैले यहाँलाई आग्रह गर्छु, होइन, म यहाँलाई आग्रह गर्छु, कागजमा संशोधन भएर भएन, सम्झौता भएर भएन। सम्झौता त 50 सालदेखि गर्दै हुनुहुन्छ, व्यवहारमा चाहियो। आज पनि हेर्नु न, 41 जना नेपाली मर्दाखेरि उहाँको चित्त दुखेको छैन। सयौँ घाइतेहरू अस्पतालहरूमा छ काठमाडौँमा, एक दिन पुग्ने फुर्सद छैन। जुन नेतालाई आफ्नै मुलुकको जनतासँग अपनत्व पनि छैन, ममत्व पनि छैन, त्यसले सुनकै के अरे ताम्रो पत्रमा सुनले लेखेर दिए पनि व्यवहारमा त प्रयोग हुनु पर्यो नि। र यदि व्यवहारिक रूपमा प्रयोग गर्ने हो भने कागजी दस्तावेजको कुनै अर्थ छैन।
यहाँहरू दुवै कार्यक्रममा आइदिनु भयो, म यहाँहरू दुवैलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस् जीवरामजी, धन्यवाद।
धन्यवाद यो लोकप्रिय टेलिभिजनका सम्पूर्ण दर्शकहरूलाई।
आदरणीय दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो राजकुमार लेखी, थारू समुदायका एक अगुवा र आन्दोलनकारी एक अगुवा व्यक्ति। त्यस्तै राजेश साईराज, मधेस समुदायका बारेमा नजिकबाट नियालिरहनुभएका एक पत्रकार। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै।